Hello, namaste. You are watching The Best Preparation, a big platform for learning English language. Today, I am going to talk about translation work. Okay. अब आजको यस लेसनमा लगभग 9-10 वटा एक्सर्साइजहरू छन्। यिनीहरूलाई हामीले अङ्ग्रेजी बनाउनु पर्नेछ। यो भाषा सिक्ने एउटा तरिकामा पर्छ है। यहाँ मैले एक्स्ट्रा कुराहरू बताइरहेको हुन्छु, जस्ट ट्रान्सलेसन मात्र गरिरहेको हुँदैन कि तरिका सम्झेको कुरालाई अङ्ग्रेजीमा भन्ने वा अङ्ग्रेजीमा लेख्ने तरिका बताइरहेको हुन्छु। हेर्दै जानुहोस् है। अब यसलाई ट्रान्सलेसन गरौँ। गएर उनलाई भेट, फोनमा कुरा नगर। यो कसैले कसैलाई भनिरहेको छ। गएर उनलाई भेट, फोनमा कुरा नगर। अब म यसलाई कसरी ट्रान्सलेसन गर्छु भने नि, यो ए र भन्ने देख्ने बित्तिकै मेरो दिमागमा एन्ड आउँछ। एन्ड है, गएर उनलाई भेट भन्ने बित्तिकै अब यहाँनिर मैले पहिला त यसो गर उसो गर भनेपछि अगाडि नै भगवान आउँछ, त्यो पनि थाहा छ। गएर भनेकोले गो एन्ड भनौँ भने गएर, गो एन्ड। अब भेट्नुलाई मिट पनि हुन्छ, सी पनि हुन्छ। गो एन्ड मिट हर सक्यो। गो एन्ड मिट हर, गएर उनलाई भेट। हेर्नु है। अब फोनमा कुरा नगर, नगर भन्ने बित्तिकै डोन्ट आउँछ अगाडि नै। नजा भन्दा don't go हुन्छ, कुरा नगर भन्दा don't talk हुन्छ। अब don't TALK talk, फोनमा अन the phone. ल हेर्नुहोस्, गो एन्ड मिट हर, गएर उनलाई भेट, फोनमा कुरा नगर। Don't talk on the phone, फोनमा कुरा नगर। अब तपाईँले गएर एक बाल्टी पानी ल्याऊ भन्नु पर्यो भने गो एन्ड भनिहाल्नुहोस्, किनभने एर छ। Go and fetch or take a bucket of water. Okay, go and fetch a bucket of water. गएर एक बाल्टी पानी ल्याऊ। ओके, गएर निम्तो गर भन्दा गो एन्ड इन्भाइट। हेर्नु त, go and invite your uncle, गएर अङ्कललाई निम्तो गर। यस्तो एर एर भनेको त एन्ड पो रहेछ। यस्तो सबै ठाउँ लाग्छ। फेरि मैले बजार गएर एउटा डिक्सनरी किने भन्नु पर्यो भने नि पास्ट भयो नि। I went to the market and bought a dictionary. गएर डिक्सनरी किने, बजार गएर डिक्सनरी किने, बजार गएर। त्यसो हुँदा I went to the market and bought a dictionary. त्यसरी बनाउनु पर्छ। दोस्रो हेरौँ, हामी सूर्य उदाउनु अगाडि हिमालको चुचुरोमा पुग्यौँ। यसलाई अङ्ग्रेजी बनाउनु छ। म यहाँ हेर्छु पहिला, यो ए र ई आउने बित्तिकै भर्ब टु हुन्छ। पुग्यो, पुग्यौँ भने पनि, पुग्यो भने पनि, पुगिन् भने पनि, पुगे भने पनि आखिरमा भिटु हो। त्यसो हुँदा अब यहाँनिर यहाँनिर फेरि अलिकति प्रब्लम छ।
हेर्नु है, वी पुग्यौँ, REACHED, we reached the top चुचुरोमा of the peak, PEAK peak. कति बेला पुग्यौँ? We reached the top of the peak before the sunrise. Before the sunrise, BEFORE, before the sun, RISE SUN sun होइन त, यहाँनिर फेरि यसले काम गरेन, RISE, okay, sunrise. We reached the top of the peak before the sunrise. हामी सूर्य उदाउनु अगाडि हिमालको चुचुरोमा पुग्यौँ। पुग्यौँ थियो, त्यही भएकोले यहाँनिर रिचको भिटु रिच्ड बनाइएको हो। रिच्ड बनाइएको कारण त्यो हो। अब फेरि अर्को हेर्नुहोस् है, यसमा सबिनाले 20 वर्षको उमेरमा डाक्टरसँग विवाह गरिन्। यहाँ हेर्छु मैले एकैचोटि, यहाँ विवाह गरिन्, गरिन् भन्दा इ आयो कि आएन? विवाह गरिन्। जब यो ए र इ आउँछ भिटु हुन्छ। विवाह गर्नुलाई गेट म्यारिड भनिन्छ भने विवाह गर्यो, विवाह गरिन्, विवाह गरे जे भए पनि गेट म्यारिडको भिटु गट म्यारिड हुन्छ। त्यसो हुँदा अब मैले यहाँनिर के गर्नु पर्यो त भन्दा पहिला सबिना, अब विवाह गरिन् भन्ने बित्तिकै got MARRIED married, Sabina got married at कहिले त 20, एट 20 कोसँग, विथ सँग, WITH, with a doctor. हेर्नु त, Sabina got married at 20 with a doctor. सबिनाले 20 वर्षको उमेरमा डाक्टरसँग विवाह गरिन्। यसरी यसलाई पनि हामीले सक्सेसफुल्ली ट्रान्सलेट गर्यौं है। अब यहाँ हेर्नुहोस्, मैले मौकाले उनलाई गल्लीमा भेटेँ। यहाँ हेर्छु मैले चाहिँ भेटेँ भनेपछि भेटेँ, यो ए र इ आएपछि भिटु हुन्छ। भेटेँ भन्दाखेरि भेटेँ भए पनि ए आइरहेको छ क्या, भेटेँ ए आएको छ नि, त्यही भएर भिटु। अब I met हुन्छ होला नि, I met भेटेँ भइहाल्यो। उनलाई हर कसरी भेटेको हो? बाई चान्स भेटेको हो। I met her by chance in the street, STREET, street. यो स्ट्रिट भनेको चाहिँ सानो गल्लीलाई स्ट्रिट भनिन्छ। रोडमा चाहिँ अन the road नै हुन्छ, तर स्ट्रिटमा चाहिँ इन the street भनेर भन्नुपर्छ। ओके, यो पनि सक्सेसफुल्ली हामीले ट्रान्सलेट गर्यौं। कसरी ट्रान्सलेसन भइरहेको छ भन्ने कुरा हेर्नुहोस् है।
त्यो औषधि म्याद गएको थियो। थियो थियो। अब अहिले यो म्याद गएकोलाई आउट अफ डेट भनेर भनिन्छ नि। त्यसो हुँदा यो मात्रै हेर्छु, यो थियो भनेको चाहिँ वाज नै हो। The medicine was out of date. हेर्नु त, the medicine was out of date. यसमा द ठुलो बनाइदिउँ। The medicine was out of date. म्याद गएको, डेट गएको, एक्सपायर भएको थियो। ओके, नेक्स्ट हेरौँ अब। अधिकांश कार्यालयहरू 10 देखि 4 सम्म सञ्चालन हुन्छन्। अब म यहाँ एकैचोटि यहाँ हेर्छु। सञ्चालन हुनु, चल्नु ओर्नु, सबै चल्नु, चलाउनु, सञ्चालन हुनुलाई अङ्ग्रेजीमा रन नै भन्छ। रन भनेको दगुर्नु मात्र होइन भन्ने कुरा बुझ्नु पर्यो। अब अधिकांश कार्यालयहरू भनेपछि मोस्ट अफ भन्ने शब्द आयो। मोस्ट अफ the OFFICES, हेर्नु त, मोस्ट अफ the offices अब चल्छन्। Run from 4 to, sorry, run from 10 to 4, 10 to 4. Most of the offices run from 10 to 4. यो पनि बन्यो। अब यहाँ हेर्नुहोस् त, म तिमीलाई यो हप्ताभित्रमा तिर्छु। कुनै पैसाहरू चलाउनु भएको होला, तपाईँले भन्दै हुनुहुन्छ। तिर्छु भन्छौँ हामीले, तर तिर्नेछु भन्छ अङ्ग्रेजीले। I'll pay you भित्रमा, विदिन, विदिन भनेको भित्रमा, विदिन this week रहेछ। यो हप्ता भनेपछि त within this week, within this week. Okay, म तिमीलाई यो हप्ताभित्रमा तिर्छु। I'll pay you within this week. Okay, अब अहिलेसम्म के के गरिएछ हेरौँ है। गएर उनलाई भेट, फोनमा कुरा नगर। Go and meet her. Don't talk on the phone. Okay, next. हामी सूर्य उदाउनु अगाडि हिमालको चुचुरामा पुग्यौँ। We reached the top of the peak before the sunrise. सबिनाले 20 वर्षको उमेरमा डाक्टरसँग विवाह गरिन्। Sabina got married at 20 with a doctor. Years ओल्डहरू केही चाहिँदैन। मैले मौकाले उनलाई गल्लीमा भेटेँ। I met her by chance in the street. त्यो औषधि म्याद गएको थियो। The medicine was out of date. अधिकांश कार्यालयहरू 10 देखि 4 सम्म सञ्चालन हुन्छन्। Most of the offices run from 10 to 4. म तिमीलाई यो हप्ताभित्रमा तिर्छु। I'll pay you your money अथवा के हो, I'll pay you within this week. तिर्छु अथवा तिर्ने छु। ओके, अब इङ्ग्लिस लर्निङ होम ELH मा पनि 14वटा युनिट पुगिसक्यो। युनिट 1 देखि 10 च्याप्टर 1, अहिले च्याप्टर 2 चलिरहेको छ। इङ्ग्लिस लर्निङ होम ELH पनि जोइन गर्नुहोला, हेर्नुहोला। त्यहाँ चाहिँ सिस्टमेटिक 1 2 3 गरेर पढाइ भइरहेको छ। Thanks for watching this video. See you next time. Bye bye.